साथीहरू, आज वन डिभिजन कार्यालय शमशेरगञ्ज बाँकेले आयोजना गरेको एउटा कार्यक्रमको भिडियो बनाउँछु। यहाँ सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी तथा स्थानीय सरकारको उपस्थिति रहेको थियो। यो कार्यक्रम चाहिँ वन जङ्गलमा डढेलो कसरी लाग्छ, त्यसलाई नियन्त्रण कसरी गर्ने, त्यसलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भन्ने विषयमा रहेछ। र एकैछिनमा हाम्रो दिदीले एउटा यही विषयमा एकदम मिठो कविता गाएर सुनाउनु भयो, सबैले सुन्नुहोस् ल।
प्राकृतिक वन हाम्रो, प्राकृतिक वन हाम्रो सधैँभरि साँचे। वन डढेलो नियन्त्रण कार्यक्रम शमशेरगञ्ज बाँके, वन डढेलो नियन्त्रण कार्यक्रम शमशेरगञ्ज बाँके। वन जङ्गलको छेउमा हामीले गर्नुहुन्न खेती, वन जङ्गलको छेउमा हामीले गर्नुहुन्न खेती, भइपरि डढेलोले गर्छ धेरै क्षति, भइपरि डढेलोले गर्छ धेरै क्षति। वन जङ्गलमा वृक्षारोपण, वन जङ्गलमा वृक्षारोपण हामी सबको इच्छा, वडा अनि पालिकाले दिनु पर्यो जनचेतना र शिक्षा, वडा अनि पालिकाले दिनु पर्यो जनचेतना र शिक्षा। वन जङ्गलमा डढेलोले वन जङ्गलमा डढेलो कति छिटो सर्छ, वन जङ्गलमा डढेलो कति छिटो सर्छ, वन्यजन्तु जडीबुटी चराचुरुङ्गी मर्छ, वन्यजन्तु जडीबुटी चराचुरुङ्गी मर्छ। सलाई लैट सुरक्षित दमकलको गति, सलाई लैट सुरक्षित दमकलको गति, धनजनको सँगै हाम्रो मानवीय क्षति, धनजनको सँगै हाम्रो मानवीय क्षति।
त्यसपछि कार्यालयमा रहेका फायर फाइटिङ सम्बन्धीका सामानहरू प्रदर्शन गर्ने कार्यक्रम रहेको थियो। हामीहरूले नि हेऱ्यौँ, उहाँहरूले उक्त सामान प्रयोग गरेर पनि देखाउनु भयो। त्यसपछि चाहिँ वन डिभिजन कार्यालयको प्रमुख सरले चाहिँ वन डिभिजनले आफ्नै लागतमा बनाएको सानो दमकल देखाउनु भयो। यो चाहिँ जताततै लान मिल्ने एकदम सजिलो रहेछ। अब ठुल्ठुलो दमकलहरू जान नसक्ने ठाउँमा लान मिल्ने एकदमै राम्रो लाग्यो हामीलाई। र यस्ता कार्यक्रमहरू स्थानीय स्तरमा गर्न चाहिँ एकदम जरुरत छ। अब विपद भन्ने कुराहरू थाहा दिएर आउने होइन, त्यसैले स्थानीय स्तरमा यस्ता कार्यक्रमहरू गरिराख्न एकदम जरुरत। यस्ता कार्यक्रमहरू स्थानीय स्तरमा एकदमै प्रभावकारी हुने गर्छन्। यसपछि सामूहिक खानाको कार्यक्रम रहेछ। हामी सबैले खाना खायौँ र आफ्नो कार्यालय फर्क्यौँ। कार्यक्रमको बिचमा दिदी मुसु मुसु हाँसिरहनु भएको थियो, फोटो राखिदिएको छु है। भिडियो राम्रो लागेमा युट्युब च्यानल सब्सक्राइब गर्नुहोला सबैजनाले।